विद्यार्थीहरूको जाँच लिनुभयो, उहाँहरू फुर्सदको बेला थियो र यहाँ आएर सडकमा फेरि सडक तताउने काम गर्नु, त्यसरी खर्च, आखिर त खर्च भयो नि त, जसको होस् खर्च त भयो। त्यत्रो दिन महिनौ महिना लगाएर उहाँहरू यहाँ आन्दोलन गर्नुभयो, अनावश्यक गर्नुभयो। हामी त्यो विधेयकमा कुनै कन्जुसाइ नगरेर त्यो विधेयक दिनेवाला थियौँ। जुन जुन उहाँहरूसँग सहमति भएछ त्यसमा राम्रो पक्ष कुन छ त्यसलाई हामी समेट्ने वाला समितिको तर्फबाट थियौँ। सरकार पक्षले पनि हामी घचघचाइरहेका थियौँ। त्यसकारण पनि पटक पटक भयो। त्यो बेला पनि उहाँहरूको यो महासङ्घको उपाध्यक्ष सागरमाथा टेलिभिजनमा इन्टरभ्यू हुँदाखेरि मैले उहाँको उपाध्यक्ष, पेप्सनका अध्यक्ष म तिनैजना थिएँ, भनेको थिएँ यसपालि त तपाईँहरू सिधै अनावश्यक आन्दोलनमा आउनुभयो, कुनै जरुरी नै थिएन यहाँ आइसम्म आइपुग्ने, सबैलाई दुःख दिने काम गर्नुभयो, तपाईँहरू आफै पनि दुःख भोग्नुभयो। विधेयक हामी दिने, यो आन्दोलनले अलि तपाईँहरू एक महिना विलम्ब गराउनु भयो विधेयकलाई। त्यही बेला हामी यो निजामतीभन्दा अगाडि भनिरहेछु नि म, त्यही बेला हामी पास गर्थ्यौँ र विधेयक जारी हुन्थ्यो, आउनै पर्दैन थियो तपाईँहरूलाई सरहरूलाई। यसरी वास्तवमा हामी सबै समेटेर यो शिक्षक विधेयक होइन नि त, विद्यालय शिक्षा विधेयक कसरी सबैलाई राम्रो हुने खालको हुन्छ त्यसरी हामी ल्याउँदैछौँ। तपाईँ यसमा नआत्नुहोस्, बोल्नै सक्नु भएन, जवाब दिन सक्नु भएन त्यो बेला।